गत वैशाख 12 गतेदेखि बन्द भएका विद्यालयहरूमा आइतबारबाट पठन पाठन सुचारू भएको छ। 12 गतेको भूकम्पपछि बन्द भएका विद्यालयहरू जेठ 1 गतेबाट सञ्चालनमा ल्याउने तयारी भइरहँदा वैशाख 29 गते अर्को शक्तिशाली भूकम्प गएपछि सरकारले थप 2 हप्ता विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसारै आइतबारबाट भूकम्प प्रभावित क्षेत्रका सार्वजनिक तथा निजी विद्यालयमा पठन पाठन सुचारू भएको हो। एक महिनादेखि साथी गुरु र पढाइबाट टाढा रहेका विद्यार्थीहरू पुनः पुरानै दैनिकीमा फर्किन पाउँदा उत्साहित भएका छन्।
एक महिनापछि लागेको स्कुल पहिला नलाग्दाखेरि त नरमाइलो भयो, अहिले त लागेपछि रमाइलो लागिरह। खुसी त लागिरह, तर भए पनि डर लागिरहेको छ।
विद्यालय सुचारू भएपछि अभिभावकहरू पनि विद्यालयको अवस्था बुझ्न आफ्ना बाबु नानीहरूसँगै विद्यालय पुगेका थिए।
कस्तो के रहेछ विद्यार्थीहरू अब पढ्न मिल्छ कि मिल्दैन भनेर बुझ्न हो।
के कस्तो छ भनेर मैले प्रिन्सिपलसँग सोधेँ, तर भवनहरू सबै राम्रै छ, राम्रै भएको छ। तर बच्चाहरूलाई चाहिँ हामी सबभन्दा पहिला प्राथमिकता चाहिँ बच्चाहरूलाई के कसरी भाग्नु हुँदैन, बस्नु के कसरी बस्ने भन्ने कुरा भनिरहेछ। त्यस कारण मलाई अलिकति राम्रै लागेको छ।
भूकम्पबाट भवनमा कुनै क्षति नभएका विद्यालयहरूले विद्यार्थीहरूलाई भवनभित्रै राखेर पढाउने व्यवस्था मिलाएका छन् भने भवनमा क्षति पुगेका विद्यालयहरूले बाहिरै राखेर पढाउने व्यवस्था मिलाएका छन्।
सबै क्लास ग्राउन्ड फ्लोरमा सम्भव नभएको हुनाले हामीले बच्चाहरूलाई फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा अहिले हामीले पढाइराखेका छौँ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा।
भवन भत्किएका विद्यालयहरूमध्ये कतिपयले अस्थायी टहरा बनाएका छन् भने कतिपयले तिरपालमै भए पनि पढाइ सुरु गरेका छन्। विद्यालयहरूले पहिलो चरणमा पढाइमा भन्दा मनोवैज्ञानिक परामर्श र मनोरञ्जनमा जोड दिएका छन्।
एकै ठाउँ दुईटा दुईटा क्लास एक ठाउँ राखेर सुरुवातका दिनहरूमा चाहिँ खास गरी विद्यार्थीलाई पठन पाठन भन्दा पनि काउन्सिलिङ गर्ने, बच्चाहरूलाई जुन साइकोलोजी असर परिरहेको छ त्यसलाई चाहिँ नर्मलाइज गर्नेतर्फ लाग्ने गरी प्रयास गरिरहेको छौँ अहिले हामी।
विद्यार्थीमा परेको डर, त्रास जस्ता मानसिक समस्या हटाउनका लागि उनीहरूले मनोरञ्जन र परामर्शमा जोड दिएका हुन्। सहरी क्षेत्रका विद्यालयहरूले वैकल्पिक व्यवस्था गरे पनि ग्रामीण क्षेत्रका क्षतिग्रस्त विद्यालयहरूले भने अझै वैकल्पिक भवनको व्यवस्था गर्न सकेका छैनन्। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।